दर्शकबिन नमस्कार। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ सामाजिक अभियन्ता तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका अभियानकर्ता ईशा खड्काजी हुनुहुन्छ। उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा चिरफार गर्दैछौँ। जसरी नेपाली नागरिकलाई नक्कली भुटानी नागरिक बनाएर शरणार्थी जीवन बिताउन बाध्य बनाएका नेपालका ठुला नेताहरूको करतुत एकपछि अर्को निस्किरहँदा उहाँहरूको भागदौड पनि भइरहेको छ। कुनै माछाहरू पक्रिरहेका छन् भने त्योभन्दा माथिल्ला माछाहरू अझै सेफ ल्यान्डिङको बाटोमा दौडधुप गरिरहेका छन्। यही विषयमा कुराकानी गर्नेछौँ। म्याम, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समय नेपालको राजनीतिमा ठुला माछाहरूको निकै भागदौड चलिरहेको छ, यो मामला कसरी लिनुभएको छ?
अब भाइले राजनीति भन्नुभयो होइन, मैले चाहिँ नेपालमा राजनीति भएको देखेको छैन, जहाँसम्म मलाई राजनीतिको अर्थ थाहा छ राजनीतिको होइन।
हजुर,
राजनीति अहिलेसम्म नेपालमा भएको छैन के।
राजनीति कि लाजनीति हो नेपालको?
अब त्यसलाई अरू कुनै भन्नुहोस्, तर राजनीति चाहिँ होइन के। राजनीति भनेको त राष्ट्र र जनताको पक्षमा हितमा नीति बनाएर निर्माण गरेर त्यसमा राज गर्नु हो नि त, जनताको पक्षमा राष्ट्रको हितमा। भनेपछि यो 30-32 वर्ष हामीले जानेको होस सम्हालेदेखि हामीले जुन हाम्रो एज छ होइन, हामीले त धेरै देखेनौँ नि त, जुन देख्यो यसमा त खै के भयो र राजनीतिको लागि होइन। र यो के कुरा भन्नुभयो त, ठुलो माछा पक्रियो होइन।
जस्तो अब केही माछाहरू पक्राउ पर्दाखेरि ठुला माछाहरूको भागदौड छ, एकदम मिटिङ चलिरहन्छ। योभन्दा अगाडि देशका पक्षमा कामै नगर्ने नेताहरू, जनताको भावना नबुझ्ने नेताहरू एउटा आफ्नो चल्लोहरू पक्रिएपछि बचाउन कुदिरहेका छन् नि त, के कसरी हेर्नुहुन्छ यो मामलालाई?
यस्तो मलाई त्यति धेरै म राजनीतिक चिरफार गर्ने मान्छे होइन, किनकि मैले राजनीति नै भएको छैन भनेको छु नि त। त्यही भएर यो पाटोमा म मेरो समय खर्च गर्दिनँ होइन। म अहिले अभियानमा अब अगाडि के गर्ने त भन्नेमा छु। र तपाईँको यो प्रश्नमा म के भन्छु भने, हामी नेपाली जनता बार बार इमोसनल फुल गराइयो हामीलाई, एउटा सानो सानो लाइन ल्याएर एउटा सानो काम गरे जस्तो गरेर इमोसनल ब्ल्याकमेल गरियो क्या हामीलाई। ओहो यो नेताले त गर्छ भनेर त्यसलाई प्रभुत्वकरण गरेर हिरोइजम गराएर उसमाथि अन्धभक्त भएर जनताहरू लागे। तर फेरि कस्तो भयो भने जस्तो हरेक चुनावमा 4 वर्ष 11 महिना हराउने अनि 1 महिना नेताहरू आएर भेडाहरूलाई के, अब युवा भेडालाई कस्तो घाँस, वृद्ध भेडालाई कस्तो घाँस, घाँस छुट्याएर अनि त्यो दिन चाहिँ भेडाका ती रौँहरू सर्लक्क लिएर फेरि भेडालाई छोडिदिने त्यो प्रक्रिया भयो। र अहिले यो शरणार्थी काण्डमा पक्रियो यो भन्दा पनि मैले यसलाई आम नागरिकको वाक्क भइसकेको नागरिकको हैसियतले के भन्छु भने म यो कुराले कन्भिन्स छैन। म पिटे जस्तो गर्छु त रोए जस्तो घरको अवस्था हो। किन भन्दाखेरि पछिल्लो समयमा स्वतन्त्र मुभमेन्ट चलिराख्दा नयाँ चाहिन्छ भनेर जनता सचेत भएको स्तरमा अब यिनका पुराना राजनीतिक नै भनौँ यी दलका चाहिँ भविष्य त अन्धकार हुँदैछ नि त होइन। अब त्यो डुब्न लागेको भविष्यलाई बचाउन के गर्ने त भनेर एउटा यहाँ यी सबै एउटै खालका चट्टीबट्टी हुन्, जति पनि पुराना दल छन्।
जस्तो राष्ट्रिय राजनीतिमा रवि लामिछाने स्थापना भएको 6 महिनामै अब त्यत्रो घन्टी मजाले बजेपछि पुराना दलहरू अब डराइसकेका हुन्।
रविलाई एकछिन साइडमा राख्नु, अब भविष्य हाम्रो अन्धकारमा छ,
अब 5 वर्षपछि हाम्रो चुनाव चिन्ह त भित्तामा रहन्छ, फोटो चुनाव चिन्ह हराएको पार्टी हुन्छ, इतिहासमा रहन्छ, पन्नामा रहन्छ भनेर यो एउटा नाटक फन्डा मचाएका हुन्।
छैन, इतिहासमा पन्नामा रहन्छ। यसलाई चाहिँ यी त माथि गएर एउटै खालका चट्टीबट्टी हुन् नि त। यो त यो अहिलेको वर्तमान परिस्थिति त जुन देशको अवस्था छ, जुन अर्थतन्त्र टाट पल्टेको अवस्था छ, यसले त यी पुराना दल कुनै पनि चोखा छैनन् भन्ने छ नि त होइन। अब हामी कसरी राजनीति, हाम्रो राजनीतिक करियरलाई बचाउने त भन्दाखेरि यिनीहरूको यति ठुलो षड्यन्त्र भएछ, यिनीहरूको जुन सोच्ने लेभल छ नि, घटिया लेभल, त्यसमा तपाईँ हामी आम साधारणको पुग्दैन सोच। त्यही भएर यो चाहिँ म पिटे जस्तो गर्छु त रोए जस्तो घरको अवस्था हो। फेरि इमोसनल फुल गराउन लागि छ नेपाली जनतालाई। म त्यो मान्छे एउटा पीडित भएको थाकेको जनता।
जस्तो अब यिनीहरूले नदी नाला बेचे, वन जङ्गल बेचे, अब धर्म संस्कृति नै बेचे। अब हुँदा हुँदा यिनीहरूले तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनी छोरीचेली आमा बाउ नि बेचिँदा रहेछन् होइन, आफ्नो नागरिकै बेचिँदा रहेछन्।
बेचे। अब यो शरणार्थीको केस कसरी आयो भने कसैलाई थाहै नभएको कुरा आयो नि त, कसैलाई हेक्का थियो कतै। एमसिसी पनि त्यस्तै भएको थियो। एमसिसीको हङ्गामा नेपालमा कब भयो? बच्चा जन्मिसक्यो न्वारानमा हङ्गामा भयो के। 2 वर्ष पहिला एमसिसी आउने, कागजपत्र हुने, अफिस बन्ने, काम कारोबार हुने, अनि 2 वर्षपछि एमसिसी पारित नगर भनेर युवाहरूलाई ढुङ्गा मुढामा ल्याएर हुन्छ, युवालाई दुरुपयोग गरेर हुन्छ। एमसिसी जस्तै शरणार्थी काण्ड हो, यो त कसैलाई थाहा नभएको कुरा अचानक आयो नि त। अब यहाँ कुन शक्तिले फेरि नेपाली जनतालाई हिप्नोटाइज गरेर हुन्छ कि इमोसनल ब्ल्याकमेल गरेर हुन्छ कि आफूलाई स्थायी फेरि गर्ने, पुनर्स्थापना गर्ने चाहिँ यो एउटा प्री प्लान हो मलाई लाग्छ।
जस्तो पछिल्लो समय केपी ओली, शेरबहादुर देउवा अनि आर्जु राणाहरूको यो शरणार्थी केसमा नाम मुछिरहँदाखेरि उहाँहरूलाई चाहिँ अनुसन्धानको दायरामा ल्याइँदैन, उहाँहरूभन्दा जुनियर नेताहरूलाई मात्रै अनुसन्धानको दायरामा ल्याइन्छ।
भने त
उनीहरू चाहिँ अब सेटिङमै उम्किने हुन् कि अनुसन्धानमा तानिन्छन्, के भन्नुहुन्छ?
म पिटे जस्तो गर्छु त रोए जस्तो गर, अनि अनुसन्धानमा तानेछ। सुन्नु न, अहिले ब्याङ्किङ आतङ्कमा छौँ नि हामी, होइन? जसरी ब्याङ्कले कुनै ऋणीको घर लिलामी गर्दैछ, तर त्यो ऋणी कन्ट्याक्टमा आएन भने ब्याङ्कले आफ्नैमा दाखा गर्छ नि, हो कि होइन? ऋणीले रेस्पोन्स दिएन भने हामी गएर सोद्धा के भन्छ, उहाँले हामीलाई पत्रचार गर्यो, उहाँले रेस्पोन्स गर्नु भएन, हामी गऱ्यौँ काम। भनेपछि जब भ्रष्टाचारको आरोपमा जब पक्राउ पुर्जी परिसकेछ, त्यस्तो सेन्सिटिभ व्यक्ति, त्यस्तो दायित्व उत्तरदायी भएको व्यक्ति त्यो आज कानुनलाई सहयोग गर्दैन, अगाडि आउँदैन भने त्यो एकतिर राखेर उनीहरूको सम्पत्ति सरकारीकरणतिर गर्नतिर लाग्ने कि नै? साँच्चै नै कारवाही गर्ने हो भने जुन दोषी थियो, दोषी फरार छ, दोषी आएको छैन, कानुनलाई सहयोग गरेको छैन भने त्यसका यहाँ नेपालमा भएका सम्पत्ति सरकारीकरणतिर गर्नतिर लाग्न सरकार किन यो नाटक गरिरहेछ? आज यहाँ छ रे, भोलि पक्रियो रे, छ त पक्रिने त तमाम भर्खरै समात्न सके, यिनीहरू कहीँ गएका छैनन्, यिनीहरू प्रशासनकै अन्डरमा यहीँ भूमिगत भएका छन्, नेपालभित्रै, नेपाल बाहिर यिनी गएकै छैनन्। यिनीहरूलाई सबै तरिकाले भने नि नेपाली जनतालाई फेरि हिप्नोटाइज गराइदिएछ। अर्को ठुलो यस्तो घटिया स्तरको सोचले एउटा नयाँ प्लान हुँदैछ नेपालमा फेरि।
भनेपछि प्रशासनकै सेटिङमा टोपबहादुर रायमाझीहरू घुमिरहेका छन्।
हामी त कन्भिन्स छैनौँ, आम नागरिक कन्भिन्स छैनौँ। तिमीले दुईटा काम गर्यौ, प्रचण्डका दुई चारजनाले भन्लान्, अबको नेता अब भनेको सच्चिनु नै सकिनु हो र सकिनु नै सच्चिनु हो
जस्तो यो दुई किसिमले हेरिरहेछन्, जुन जुन नेताहरूले मानव तस्कर गरे ती त पक्कै पनि दोषी छन्।
छन्।
फेरि जो जो उहाँ अमेरिका जान चाहे नक्कली शरणार्थी बनेर ती पीडित भनिएकाहरू तिनीहरू पनि दोषी छन्, बराबर कारवाही हुनुपर्छ भन्छन् मान्छेहरूले, के भन्नुहुन्छ?
यस्तो हो के,
जस्तो तिनीहरूले पनि नेपाल आमालाई कुल्चिएका छन्, नागरिकतालाई च्यातेका छन्, आफ्नो भाषा वेशभूषालाई त्यागेर विदेशी हुन चाहेका छन्, चाहने ती मान्छेहरू पनि दोषी हुन् भन्छन् नि त।
यस्तो हो के ती मान्छे र जुन यो संयन्त्रले जसले गर्यो र ती मान्छे त अभिभावक र बच्चा हो नि, हो कि होइन? सरकारले गरेको हो नि, कुन पालामा को थियो भनेर। भनेपछि अभिभावकले कुनै समयमा बच्चालाई छाडा छोडिदियो, बच्चाले जे गर्छ गर्नु दियो, उसका हरेक इच्छा पुरा गर्दै राम्रा नराम्रा नैतिक अनैतिक सब गर्यो। अब आज बच्चा डुब्न लाग्यो, घर बिग्रियो, अब अभिभावकले तेरो गल्ती हो भनेर अथवा बच्चालाई कारवाही गर्ने कि एउटा बाटो खोज्ने? तिलाई कुन अवस्थामा लगियो, के कन्डिसन थियो त्यो त थाहा छैन नि त। खालि भुटानी शरणार्थी भनेर आधा न्युज मात्र आएको छ नि त, कसरी कति के गयो भन्ने डिटेल कहाँ छ, डेटा त छैन नि त, होइन? त्यही भएर फेरि एउटा यो एउटा तरिका हो के कसरी हुन्छ। हामी कब मान्छौँ एउटा दुइटा अहिले देश कस्तो अवस्थामा छ भने पहिला त तिनका सम्पत्ति सरकारीकरण गर्नुहोस्, एउटाको मात्र गरेर देखाउनुहोस् के, त्यसपछि बल्ल ताली बज्न सुरु हुन्छ, होइन? तर अहिले देशमा कस्तो छ भने कुर्ची सत्ताको कुरा एकतिर राखेर, इभन रविजीलाई पनि म भन्न चाहन्छु है, रवि ज्ञानेन्द्र साई त आफ्नो तरिकाले चिच्याइराख्नु भएको छ। अहिले आपतकालीन नीति बन्नुपर्छ तुरन्तै, शरणार्थीको केस पनि चलाउँदै गर्नुहोस्, तर अहिले जनता मरिराख्दाखेरि, देश डुब्दाखेरि विदेशी च्यानलले फुक्न लागिसकेछ नेपाल टाट पल्टियो, होइन र?
नेपाल टाट पल्टिसक्यो,
विदेशी च्यानलले फुकिसकेछ त, हेर्नु न मिडियामा आइसकेछ त तमाम, होइन? उनीहरूले भनिसकेछ नेपालमा छैन, टाट पल्टिसक्यो यो त्यो भनेर आइसक्दाखेरि
प्रहरीलाई त 3-4 महिनासम्म तलबै नदिने भनिरहेछन्।
नदिने, अब सकिन्न भनेपछि यतिखेर त कुर्ची सत्तालाई साइडमा लगाएर इमर्जेन्सी नीति तयार गर्नुपर्छ, आपतकालीन नीति। संविधानमा के छ कसो छ हेरेर, नियम कानुन के छ तुरन्तै एकछिनको लागि अहिलेलाई घर बचाउन, परिवार बचाउन, बच्चाहरू बचाउनलाई आपतकालीन नीति निर्माण गरिनु पर्थ्यो।
हजुर।
खै कसले गर्ने, यसको विषयमा कसले बोलेछ? इमर्जेन्सी ल्यान्डिङ गर्नुपर्छ कि नै? एउटा प्राइभेट संस्थाले त गर्छ भने त राज्य हो नि त। राज्यले त आज त राज्य देश केले बन्छ, देश केले बन्छ? नदी नाला खोला ढुङ्गा माटोले मात्र देश बन्छ? नागरिक चाहिँदैन देशमा? जब आज देशको जुन मेरुदण्ड नागरिक नै हराउँदैछ, छैन, मर्न लागेछ भने आपतकालीन नीति बनाउने कि नै?
यो हाम्रो देशको नेताहरूको यो शब्दकोश, यो डिक्सनेरीमा चाहिँ भ्रष्टाचार भन्ने मात्रै वर्ड हुन्छ कि क्या? खालि भ्रष्टाचारमा मात्रै लिप्त हुन्छ, के भन्नुहुन्छ यस विषयमा?
त्यही भएर त यो पुरै सिँगै भाँडालाई नै फाल्नु छ कि यसलाई टालेर सिलाएर अब सम्भव छैन, होइन? त्यही भएर तपाईँहरूले पनि के गर्नु भने अबको विकल्प के भन्ने कुरा मात्र बाहिर मिडियामा ल्याउनुहोस् के, यी पुरानाको कुरामा टाइम वेस्ट नगर्नु के, यी पुरानाले के गरे किन गर्दैछन्, अब के गर्ने त भन्ने कुराहरू मिडियामा ल्याउनुहोस् न।
हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै जुन यो नक्कली शरणार्थी प्रकरणमा जोडिएका दोषीहरूलाई चाहिँ कस्तो कारबाही हुनु पर्यो म्याम?
यस्तो दोषी त यिनलाई त कारबाहीको दायरा त कस्तो कारबाही हुने भन्ने त कानुनले गर्छ, होइन? मैले भनिसकेँ नि, यो सबै एउटा प्रपञ्च हो, फेरि रचिएको प्रपञ्च हो।
अब यिनी त सबैलाई तलदेखि माथिसम्म अहिले कारवाही गर्ने पनि र कारवाही पर्ने पनि सबैलाई कारवाही हुनुपर्छ।
हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।